हुलमुलको आफू एउटा बलियो खाँबो हो कि होइन? त्यसपछि एउटा लामो अवधि एकदमै आइसोलेटेड भएर हिँडिदिए। मलाई कसैले पनि चिनेन, अथवा यसो भनौँ मलाई कसैले पनि देखेन। अब मलाई सायद दुईटै अवस्थामा विश्वास छैन। यस्ता अनुभूतिहरू जो साह्रै नै एब्स्ट्र्याक्ट छन्, मैले त्यसको पनि छाप आफ्नो डायरीमा उतारेको छु। समीरसित जीवनका कथाहरू। नमस्ते साथीहरू, आजलाई कथा डायरीको आठौँ पाना। कथाकार हुनुहुन्छ पारीजात। कल्पना गर्नुहोस् एउटा जुलुस भइगयो, ताती भनिदिउँ, लक्ष्यहीन गइरहेको छ। बीचतिर सायद म पनि हिँडिरहेको छु, म जस्तै धेरै अरूहरू पनि। हामी मौन छौँ। हामी कहाँ आइरहेका छौँ त्यो हामीलाई थाहा छैन र कहाँ गइरहेका छौँ सायद त्यो पनि। छोडिदिउँ, कुरा सुरु भएको छ कल्पना गर्नुहोस्बाट। यसै सन्दर्भमा एउटाले भनेको थियो, तपाईँ त हुलमुलमा देख्नु भएन नि। ठिकै छ, त्यो कुनै दुःख लाग्ने रिमार्क थिएन। प्रश्न उठेको थियो, हुलमुलको अस्तित्व के हो तथा आफ्नो हुनु हुलमुलमा कस्तो हुन्छ? हुलमुलको आफू एउटा बलियो खाँबो हो कि होइन? त्यसपछि एउटा लामो अवधि एकदमै आइसोलेटेड भएर हिँडिदिए। मलाई कसैले पनि चिनेन, अथवा यसो भनौँ मलाई कसैले पनि देखेन। अब मलाई सायद दुईटै अवस्थामा विश्वास छैन। यस्ता अनुभूतिहरू जो साह्रै नै एब्स्ट्र्याक्ट छन्, मैले त्यसको पनि छाप आफ्नो डायरीमा उतारेको छु। तपाईँलाई थाहै होला, विगत 10 वर्षदेखि मैले तपाईँलाई त्यो एब्स्ट्र्याक्सनको खास बिन्दुसम्म पुर्याउन सकेको छैन। अहिले मेरो डायरी हेर्नुभयो भने तपाईँ मलाई बौला भन्नुहुन्छ। त्यो भोक हो, त्यो म एउटा वृत्तको आकारमा देखाइदिन सक्छु। यो सेक्स हो, त्यो म एउटा चतुर्भुजमा पुष्ट्याइदिन सक्छु। र दुःख यो हो, त्यो म त्रिकोणमा छर्लङ्ग्याइदिन्छु। त्यो त तपाईँ पनि सक्नुहुन्छ, कसैले कसैलाई पनि। प्रवृत्तिहरूको निर्माण एउटा मिस्कट अवस्था भनौँ कि यहाँ प्रेम र घृणा पनि अवस्थित छन्। कुन्नी वा आफूलाई यदि केहीमा विश्वास छैन भने त्यो प्रेम नै हो। मानिस प्रेमहीन बाँच्न सक्दैन। त्यो केटाकेटीको किताबमा लेखिएको छ। विगत 10 वर्षभरिमा मैले तपाईँलाई प्रेम पनि बुझाउन सकेको छैन। घृणा नामकरण कसले दियो? यो स्थिति बोधलाई कसले पत्तो लगायो? के यो एउटा एनासिनको चक्की पत्ता लगाउन जस्तै सजिलो थियो? मेरो भन्नुको अर्थ सम्भावित भित्र भइगयो, यसलाई शब्दले नभनौँ, पहिले केही शब्दहरू नै मारिदिउँ। शब्दसँग बोधको पनि अस्तित्व मरिहाल्दछ र। कृपया तपाईँ घृणा नगर्नुहोस्। तपाईँलाई कसैले भनेको हुनुपर्छ, त्यसमा तपाईँ आफूमा किर्ना जस्तै टाँसिएको घृणालाई उप्काउन नसकेर रन्थनिनु भएको थियो। त्यो तपाईँको अनुभूति। विगत 10 वर्षभरि तपाईँ पनि मलाई घृणा बुझाउन असमर्थ हुँदै आउनुभएको छ। मेरो डायरीको आठौँ पानामा हेर्नुहोस्। यो ब्ल्याङ्क पाना एउटा यस्तो बोध हो जसलाई म शब्दको माध्यमबाट बुझाउन सक्दिनँ र म त्यसलाई बुझाउने कोसिस पनि गर्दिनँ। जस्तो गरिकन अमुक लेखकको करुणा सम्बन्धी एवं विशाल ठेली पढिसकेपछि मलाई त्यत्तिकै नमज्जा भएको थियो जति एउटा भुसको रोटी खाइसकेपछि हुन्छ। जान्दिन करुणा के हो। त्यसो त तपाईँ पनि मान्नुहुन्छ कि शब्दकोशमा जडान भएका शब्दहरू मात्र हाम्रो अवस्थाका प्रवर्तक होइनन्। बिहान उठेर आङ तन्काउँदा ऊ भन्छे, मलाई त ज्वरोमा गजब बताउनु हुँदो रहेछ। मलाई राम्रै थाहा छ तपाईँलाई ज्वरो आएको हुनै सक्दैन। मनमनमा हाँसो उठ्छ, यिनको कुरा कसरी बाजिरहेछ। प्राय मानिस सबै यस्तै हुन्छन्। असम्भव, मेरो यथार्थ उसको अड्कलबाट हुन सक्दैन। भरेदेखि त्यसरी नकराउनुहोस्। म जरो सरो भन्ने खालकी मान्छे होइन। ऊ आफूभित्र कति बाजेर बोल्छे, मेरो हाँसो दोहोरिन्छ। तथापि सम्झाउन खोज्छु, तिमी आफ्नै विश्वाससँग विरोध गरेर बोलिरहेकी छेउ। ऊ मलाई बुझ्न सक्दैन र म आफूलाई उसको क्षमताभरि भ्याउने गरी बुझाउनु पहिलो दर्जाको असम्भव। एक्लै बोल्नु के गैर कानुनी हो, अनैतिक हो? सोध्छु, यति विघ्न असन्तोषी मान्छेहरूको डेलिरियम माइक लगाएर चौबाटादेखि प्रसार गरिदिनु पागलखाना जस्तो हुन्छ कि? नहुनु पनि त सक्छ।
कसलाई थाहा छ के हुन्छ के। यो स्कोप नहुनुको जो तितो वर्तमान छ त्यसको एउटै छुटकारा अर्थात् विकल्प नै भनौँ, मैले मेरो निमित्त डेलिरियम छनौट गरेको छु। छ त केही सीमारेखा बहुला हुन र नबहुला हुनमा। ऊ एक्लै ऐना हेरेर हाँस्छ र धेरैजसो आफ्नो वरिपरिका निर्जीव वस्तुहरूलाई गाली गर्छ। एउटा दुईटालाई क्रोधको आवेगमा परेर हिर्काउँछ पनि। अहिले म गइसकेपछि ऊ मेरो डायरी पल्टाउँछ र केही सस्तो प्रेम गीतहरूको सङ्कलन देखेर क्षुब्ध हुनेछ। ऊ के थाहा पाउली र जीवनका कस्ता नमिठा क्षणहरू पचाउनको निमित्त म यो गीतहरू जम्मा गरेर हिँड्थे। म बडो निष्क्रिय छु, मलाई डेलिरियममा बाँच्न देऊ कृपया। यो वाक्य आफैसँग निकै तितो व्यङ्ग्य भइदिन्छ। ऊ फिसिक्क हाँसिदिन्छे, बुझेर हो वा नबुझेर, लाग्छ व्यङ्ग्य त उसले मलाई अवश्य गरेकी छैन। मेरो अनुपस्थिति फेला पार्न साथ ऊ मेरो डायरी पल्टाएर हेर्नेछ र मदेखि ऊ निकै विरक्त हुनेछ। ऊ हिरो वर्सिप गर्न जान्दिन र साँच्चै भन्ने हो भने म हिरो पनि त होइन। बारम्बार उसको अनुहारसँग दुष्ट हाँसो देखा परिरहन्छ र घरिघरि म क्षुब्ध भइरहन्छु। सम्झनामा आउँछ, राति सुत्ने बेलामा एउटा एनासिन उसको अनुमति लिएर खाएको थिएँ। यसैले कि मलाई ज्वरो आउने निकै सम्भावना थियो जस्तो लाग्छ, तर मैले उसलाई भनेको थिएँ मलाई ज्वरो आइरहेको छ। विगत रातदेखि अहिलेसम्मको रूपरेखा हेर्दा स्थिति केही हुनुको सट्टा हास्यास्पद भएर गइरहेको छ। यो एङ्गलबाट हामीले बाँचिरहेको जीवनलाई जति भने पनि उपहास गर्न सकिन्छ। भित्र कता कता नमज्जा लागेर आउँछ, मानौ भुसको रोटी अनायास खाइसकेको छु। अबदेखि मलाई ऊ डेलिरियमबाट होइन तर डायरीको सस्तो प्रेम गीतहरूबाट मूल्याङ्कन गर्नेछ। ऊ ठान्नेछ, अझ बढी त विश्वस्त हुनेछ कि डायरीको पन्ना मेरो यथार्थ हो र डेलिरियम खोल मात्र। प्रश्न उठ्छ, यहाँ सबै यस्तै भोगिरहेका छन् कि? म उसलाई नजिक बोलाएर भन्छु, तिमी विश्वास गर, मलाई ज्वरो आएको थियो। विश्वास गरिदिए पुग्छ? प्रत्युत्तरले मलाई अझ बढी आकुल तुल्याउँछ। मलाई नछामेर तिमीले निकै बोर गर्यौ। थाहा भइरहन्छ यो मात्र बोल्ने कुरा हो, भित्र अर्कै यथार्थ वरिपरि पस्रिदिएको छ। छामेर हेरिदिएको भए त्यो चरम बोर अवस्था हुने थियो, जसको निमित्त वकालत गर्ने कुनै सम्भव पोइन्ट नै छैन। दैनिक मनस्थिति नै यही तालको भइरहेको छ लाग्छ। आज शरीर एक तमासले शिथिल छ भन्दै म कोल्टे फर्कन्छु। ऊ कोठाबाट बाहिर गइदिन्छे। तत्काल अनुभव हुन्छ मेरो वर्तमान सकस केही क्षणलाई हल्का भइदिएको छ। एउटा प्रश्न चिन्ह मात्र ढोकामा झुन्डिरहन्छ। बाँच्नलाई के यति नै पर्याप्त छ?